रोदितस्य जननी श्री राधे। मारोदिरम्ब भद्रं ते फलाना महिषास्तरी। नआत्तिनुहोस्, जसले हजुरलाई दुःख दिएको छ म त्यसलाई छोड्नेवाला छुइनँ। त्यतिखेर यसो हेर्दै हुनुहुन्थ्यो, हेर्दा हेर्दै त एउटा राजाको जस्तो भेष धारण गरेको छ, मुकुट लगाएको छ, शरीरमा काला वस्त्रहरू लगाएको छ। आयो, हातमा छडी बोकेर डन्डा बोकेर आयो, गाईलाई कुट्न पो खोज्छ, अब गौमातालाई कुट्न खोज्यो, पिट्न खोज्यो। यसो देखिहाल्नु भयो, ए तै होस् गौमातालाई दुःख कष्ट दिने, ए पर्खी खबरदार। परबाट आवाज लगाउनु भयो, ऊ पनि पर्ख्यो। दुवैका बिचमा भिडन्त भयो, युद्ध भयो। आज राजा परीक्षित र कलीका बिचमा युद्ध भयो। अन्तिममा कलीले यसो विचार गरेर, ओहो यो परीक्षितसँग म जित्न सक्ने रहेनछु युद्धमा, यी त बडा बलिया रहेछन्, यीसँग म जित्न सक्दिनँ भनेर ऊ पाउमा पर्यो। तत्पादमूलम शिरसा समगाध भय व्यूहल। सुन्दै हुनुहुन्छ मैले बोलेको? यता सुन्दै हुनुहुन्छ? कोही त म पनि यहाँ साउन्ड आए जस्तै लागिरहेको छ, आउनु त आउँदैछ अलिअलि त। तत्पादमूलम शिरसा समगाध भय व्यूहला। भयले विह्वल हुँदै आत्तिँदै डराउँदै पाउमा पर्यो। राजा परीक्षित भन्नुहुन्छ, म पाण्डवको वंशको हुँ, त्यसकारण तिमीलाई शरण परेका छौ तिमी, त्यसकारण शरण पर्नेको म मरण चाहिँ गर्दिनँ, तर तिमी मेरो राज्यमा बस्न पाउनेवाला छैन। तिमी मेरो राज्य छोडेर गइहाल, तिमीलाई म मरण चाहिँ गर्दिनँ। हाम्रो वंशमा छैन शरण परेकालाई मरण गर्ने, जाऊ तिमी मेरो राज्य छोडेर, अन्तिम उपाय। त्यति भनिसक्ने बित्तिकै उसले दुई हात जोड्दै भन्छ, प्रभु हजुर त दिग्विजय गरेर आउनु भएको छ, सारा संसारलाई जितेर हजुर चक्रवर्ती राजा हुनुभएको छ, कसरी हजुरको राज्य छोडेर जान सक्छु? यो मर्त्यलोक सबै हजुरको छ, बरु हजुरले जुन ठाउँमा जस्तो ठाउँमा बस भनेर बस्ने ठाउँ दिनुहुन्छ, म त्यस्तै ठाउँमा गएर बस्न तयार छु। तयारी भयो, आज जस्तो ठाउँ दिए पनि बस्नका निमित्त तयारी भयो। ल त्यसो भए ठिकै छ, तँलाई बस्ने चारवटा ठाउँ दिन्छु। राजा परीक्षितले चारवटा ठाउँ दिनुभयो। सम्झिनु होला है, भरे बेलुका प्रश्न पनि आउन सक्छ, गुरुजीले प्रश्न पनि गर्न सक्नुहुन्छ यो विषयमा, ध्यान दिनु होला। चारवटा ठाउँ दिनुभयो सबैभन्दा पहिला कुन कुन ठाउँ? द्यूतम पानम स्त्रिय सुना यत्रा धर्मश्चतुर्विधा। द्यूतम, द्यूतम भनेको जुवा। पहिलो कलियुगलाई बस्ने घर कहाँ दिनुभयो? जुवा। जुवामा गएर बस्ने ठाउँ दिनुभयो। अब त जुवा खेल्ने मान्छे चाहिँ के हुन्छ अरे भन्दाखेरि जुवामा चाहिँ खालि झुटै मात्रै बोलिन्छ अरे नि त, झुटै मात्रै होइन, झुट कपट हुन्छ अरे त्यो जुवामा। त्यसमा चाहिँ के हुन्छ अरे, फेरि कलियुग बसेको हुन्छ अरे, खेल्न मन लागिरहन्छ अरे नि त, जुवा खेल्ने मान्छेलाई मन लागिरहन्छ अरे, अब चाहिँ जित्दै मार्रा भन्छ अरे नि त। तर जित्नेवाला चाहिँ छैन क्या। अब जित्दै भन्छ, कतिखेर जित्दैन अरे। मैले जुवा खेलेर जितेको मान्छे देखेको छुइनँ, यहाँ कसैले देख्नु भएको छ भने भनिदिनु होला मलाई। भन्न चाहिँ के भन्दो रहेछ, अब चाहिँ जित्दै मार्रा भन्दो रहेछ। अब के को जित्थ्यो, जित्नेवालै छैन। त्यो त कलियुग बसेको छ नि त, सबै सर्वस्व सकिन्छ। द्यूतम त्यस्तो ठाउँमा गएर बस। पहिलो ठाउँ कहाँ रहेछ? जुवा। अब दोस्रो ठाउँ पानम, पानमा गएर बस। पान भनेको कुन पान? मिठा पान होइन नि। बुद्धम शरणम गच्छामि भन्नुपर्ने ठाउँमा बोतलम शरणम गच्छामि भन्ने पान। बोतलम शरणम गच्छामि, बुद्धम शरणम गच्छामि भनेर हिँड्नु पर्ने छैन नि, बोतलम शरणम गच्छामि। त्यसमा के बस्यो हुँदो रहेछ? कलियुग। अब त बोतलम शरणम गच्छामि भन्न थालेपछि अब बुद्धम शरणम गच्छामि भन्दा त अब सात्विक हुन्थ्यो मान्छे, सज्जन हुन्थ्यो। अब बोतलम शरणम गच्छामि भनेपछि के हुँदो रहेछ? अहङ्कारी हुँदो रहेछ कि, अभिमानी, अहङ्कार आउँछ। दोस्रो ठाउँ पानम, मदिरामा गएर बस्ने ठाउँ दिनुभयो। तेस्रो ठाउँ स्त्री, स्त्री जातिका झगडामा गएर बस्नु। आमा आमा झगडा गरे, दिदी बहिनी झगडा गरे भने त्यस्ता ठाउँमा गएर बस्नु भयो।
त्यो चाहिँ किन त झगडा बस्ने ठाउँ दिनुभयो भन्दाखेरि अब बुवाहरू झगडा गर्नु भने त्यति लामो झगडा हुँदैन क्या, सामान्य यसो अलिक झगडा सगडा हुन्छ सकिजान्छ। आमा दिदी बहिनीहरू झगडा गर्नुभयो भने मलाई थाहा छ नि कति थोक भनिया छ, के के छ, मेरै मनमा थाहा छ, उहाँले भनिहाल्नुभयो र अहिले छोड्दै कि पो त, मैले जानेको छु नि, मैले बिर्सिया छु र भन्नुहुन्छ अरे नि त होइन। त्यो चाहिँ लामो रही गर्छ अरे। त्यो झगडा चाहिँ के बसेको हुँदो रहेछ भन्दा कलियुग। अब अर्को सुना, सुना भनेको जहाँ हिंसा हुन्छ, हिंसा भएका ठाउँमा गएर बस्न चार ठाउँ दिनुभयो। कलियुग बिन्ती बिसाउँछ, महाराज यो चार ठाउँ बस्ने ठाउँ दिनुभयो, चारवटा कोठा दिनुभयो, यो चार कोठामा म सहित मेरा परिवार आनन्दपूर्वक बस्छौँ, केही छैन महाराज, तर यसो पाहुना आउँदाखेरि यसो कमसेकम बस्ने एउटा राम्रो बैठक रुम त दिनुहोस्। हजुरले साह्रै नराम्रो नराम्रो ठाउँ दिनुभयो, झै झगडा जुवा तास होइन मदिरा इत्यादि ठाउँ दिनुभयो, हिंसायुक्त ठाउँ दिनुभयो। त्यसकारण कमसेकम आफन्त इष्टमित्र पाहुना आएका बेला लगेर यसो राख्ने, अतिथिलाई लगेर राख्ने एउटा बैठक रुम चाहिँ राम्रो दिनुहोस् न त। घरमा अरू कोठा झुल उठाउन भ्याइएन भने पनि बैठक रुम चाहिँ चिटिक्क पारेर टल्काएर राख्नु पर्यो नि त होइन। एकचोटि भनिदिनुहुन्छ राधे राधे, किनभने यसो कोही आउँदा लगेर राख्ने त त्यही हो। अरू कोठा राम्रो भएन नि ठिकै छ, एउटा बैठक रुम चाहिँ राम्रो दिनुहोस् न त। परीक्षित भन्नुहुन्छ होइन कलियुग, तेरो कुन राम्रो गुण छ र तँलाई राम्रो एउटा कोठो दिनु, एउटै गुण राम्रो छैन त्यस कारण तँलाई एउटै राम्रो कोठो दिने। त्यतिखेर कलियुग के भन्नुहुन्छ, खालि हजुरले मेरो निर्गुणै निर्गुण नराम्रै गुण मात्रै हेर्नुभयो, अवगुण मात्रै देख्नुभयो, मेरो त गुण पनि छ नि। के छ गुण भन्दा यत्फलम नास्ति तपसा न योगेन समाधिना तत्फलम लभते सम्यक कलौ केशव कीर्तना। यत्फलम नास्ति तपसा न योगेन समाधिना, जुन फल चाहिँ सत्य त्रेता द्वापर युगमा त्यति फल प्राप्त गर्नका निमित्त हजारौं वर्ष तपस्या गर्नु पर्थ्यो, योग गर्नु पर्थ्यो, ध्यान गर्नु पर्थ्यो, शरीर सुकाएर व्रत लिनु पर्थ्यो, उपवास गर्नु पर्थ्यो, त्यो चाहिँ कलियुगमा मात्रै कलौ केशव कीर्तना। केशव भगवान श्रीहरिको प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति के हो? भागवत। भागवतका कथा सुन्नाले त्यो फल प्राप्त हुन्छ। अब भागवतको कथा पनि सुन्न पाइएन भने के गर्दा त्यो फल प्राप्त हुन्छ? श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव, राधापते केशव वासुदेव। भक्तवत्सल भगवानको यति भनौँ भने पनि हजारौं वर्षसम्म उहाँ तपस्या गरेको फल चाहिँ प्राप्त भइहाल्छ। यो कलियुगको यो ठुलो गुण हो, कति सजिलै त्यत्रो पुण्य प्राप्त हुँदो रहेछ, हेर्नुहोस् त, त्यत्रो धर्म प्राप्त हुँदो रहेछ होइन। आज राजा परीक्षित पनि खुसी हुनुभयो, अरे वाह, जुन फल चाहिँ सत्य त्रेता द्वापरमा त्यति फल प्राप्त गर्नका निमित्त हजारौं वर्षसम्म शरीर सुकाउनु पर्थ्यो, दुःख कष्ट पीडालाई भोग्नु पर्थ्यो, कलियुगमा त मात्रै त्यति भगवानको नाम सङ्कीर्तन अथवा भागवतीय गाथाहरू श्रवण गर्नाले मात्रै त्यो फल प्राप्त हुँदो रहेछ, त्यति गर्नाले मात्रै पनि पूर्ण फल प्राप्त हुँदो रहेछ भनेदेखि धन्य कलियुग त राम्रो युग पो रहेछ। परीक्षित राजा त अब प्रशंसा पो गर्न थाल्नुभयो, ल ठिक छ, तेरो त एउटा गुण साह्रै राम्रो रहेछ, तँलाई बस्ने एउटा ठाउँ साह्रै राम्रो दिन्छु। कुन ठाउँ भन्दा जा पुनश्च याचमानाय जात रूपम मदात्मको, जा सुनमा गएर बस भनेर राजा परीक्षितले सुनमा गएर बस्ने ठाउँ दिनुभयो। त्यही भएर होला क्या कलियुग बसेरै होला नि त, उहाँ सुनको भाउ अस्ति त लाखदेखि उकालो गएको थियो, अहिले चाहिँ अलिक घट्यो क्या।
बढेको छ, बढेको छ। घट्दा 100 घट्यो भने बढ्दा 500। त फेरि अचम्म छ नि त, अलिकति सुन खाएर 8-10 दिन भोक नलाग्ने पनि हुँदैन। त्यो सुनमा मग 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 बास्ना आउने, घरमा राखेको छ भने घरै सुगन्धित हुने पनि हुँदैन। फेरि एकचोटि भन्दिनँ राधे राधे, कलियुगै बसेर होला नि त अलिक धेरै यो बढेको बढै गरेको। तर कलियुग कस्तामा चाहिँ कलियुग बस्ने हो भन्दाखेरि सज्जन, यही भागवतको एकादश स्कन्ध पल्टाउँदाखेरि भगवानले त्यहाँनिर बताउनु भएको छ धातुनाम अस्मि काञ्चनम। विभूतिको वर्णन गर्दा भगवान भन्नुहुन्छ धातुहरूमा म सुन हुँ। त्यसकारण भगवानका प्रतिमाहरू के का बनाइन्छन्? सुनका बनाइन्छन्। अब यहाँ परीक्षितले कलियुगलाई केमा बस्ने ठाउँ दिनुभयो? सुनमा दिनुभयो। अब सुनमा चाहिँ कलियुगको बास कि सुनमा चाहिँ भगवानको बास त? यहाँ त कुरो त अलमल्ल आयो नि त होइन। जो नीतिपूर्वक कमाएर किनेको सुन छ त्यसमा भगवानको बास, जो अनीतिपूर्वक कमाएको धनद्वारा जोडिएको सुन छ त्यसमा कलियुगको बास। अब कलियुग हो, कलियुगमा कहाँ नीति नै नीतिले पुग्छ त? पुग्छ। अब त्यसमा सन्तहरूले अलिकति संशोधन गर्नुभएको छ। दोष त हरेक चिजमा छ, दोष नभएको चिज कुनै पनि तत्त्व छैन ब्रह्माण्डमा। आगोमा पनि दोष छ, पानीमा पनि दोष छ। त्यही पानीमा दोष भएर म फिल्टरिङ गरेर खानुपर्छ होइन, फिल्टर गर्नु पर्यो नि त। आगामा पनि दोष छ, उहाँ राम्रो राम्रो कुरो मात्रै पचाउनु पर्ने, म बिष्टा हालिदियो भने नै पचाइन्छ होइन, खान्छ नि। भनेपछि त आगामा पनि दोष रहेछ, पानीमा पनि दोष छ, दोष हरेक चिजमा छ। त्यस्तै जुन दोषयुक्त चिज छ त्यो भगवानलाई निवेदन गरियो भने के हुन्छ? त्यो दोषलाई भगवानले हटाइदिनुहुन्छ। अन्नमा पनि दोष छ, जब भगवानलाई हामी अन्न निवेदन गर्छौँ त्यहाँबाट के हुन्छ? प्रसादी हुन्छ। प्रसादमा दोष हुन्छ? प्रसादमा दोष हुँदैन। त्यस्तै हामीले लाउने जति पनि गरगहनाहरू छन् ती बनाएर ल्याइसकेपछि सबैभन्दा पहिला भगवानलाई निवेदन गर्ने। निवेदन गरिसकेपछि भगवानलाई चढाइयो नि त होइन, निवेदन गरियो, लगाइयो, आफ्नो देवता कोठामा ल्याएर लगाइदिने, अनि त्यहाँबाट त झिकेर आफूले लाउने, के भयो? प्रसाद भयो कि भएन त? भगवानलाई चढाएको फुल आफूले लाउँदा प्रसाद भयो कि भएन? त्यतिकै टिपेर लाउँदा त प्रसाद हुन्छ? हुँदैन। भगवानलाई लगेर गहना चढाइयो, अब त गहना आफूले लगाइयो, प्रसाद भयो कि भएन? अब त्यसमा कलियुगको बास हुँदैन। त्यसमा चाहिँ के को बास? भगवान साक्षात विराजमान हुनुहुन्छ। एकचोटि भनिदिनुहोस् न राधे राधे। यस्ता तरिकाले पाँचौं स्थान सुनमा गएर बस भनेर सुनमा बस्ने ठाउँ दिनुभयो। यतापट्टि कलियुगले भन्यो, ए मलाई सुनमा बस्ने ठाउँ देऊ, तिमी पनि त राजा हौ नि, एक दिन त तिम्रो टाउका नचोडे कहाँ छोड्छु र, दागा धसो अब आज। कलियुगले नभन्दै फर्केर आउनुभयो। एक दिन प्रवेश गर्नुभयो, भण्डार कोठामा प्रवेश गर्नुभयो। मेरा हजुरबाहरूले मेरा निमित्त के के सामग्री जुटाएर राखिदिएका छन् यसो हेर्नु पो पर्यो हौ भनेर भण्डार कोठामा प्रवेश गर्नुभयो। बाक्साहरू खोल्दै खोल्दै हेर्नुभयो। एउटा बाक्सा यसो खोलेर हेर्नुभयो त त्यहाँ त साह्रै चमचमाउँदो सुनको मुकुट रहेछ। आहा, कति राम्रो नि, यो लाउनु पर्यो, यो लाउँदा त म त साह्रै सुन्दर देखिन्छु होला भनेर थपक्क त्यो मुकुट झिकेर लाउनु भयो। त्यो मुकुट चाहिँ अनीतिको धन थियो। जति बेला भीमसेन र जरासन्धका बीचमा युद्ध भएको थियो, भीमसेनले जरासन्धलाई मारेका थिए। त्यो मुकुट जरासन्धले विश्वका सबै देशबाट पैसा जबरजस्ती हरण गरेर ल्याएर त्यो मुकुट बनाएको थियो। त्यो अत्यन्त महँगो मुकुट थियो, त्यसमा विभिन्न रत्नहरू जडीजडाउ गरिएको थियो। त्यो मुकुटमा लोभ लाग्यो, मुकुट लोभले ल्याए भीमसेनले। भीमसेनले मुकुट ल्याए। ल्याइसक्ने बित्तिकै जरासन्धको छोराको नाम थियो सहदेव। सहदेवले आएर भन्यो, त्यो मेरो पिताजीको मुकुट मलाई दिनुहोस्। तर दिन मानेन, नह, लोभ लागेर ल्याए। अब चोरेर जबरजस्ती ल्याएको मुकुट अब लाएर बस्ने कुरो भएन। के गरे, एउटा बाक्सामा थुनेर राखेका थिए। आज त्यो अनीतिको धन थियो, त्यो अनीतिको धनको मुकुट आज लगाए। लगाइसक्ने बित्तिकै यसो गएर ऐना हेरेका साह्रै सुन्दर देखे, आफैले आफैलाई राम्रो देखे कि। एकचोटि भनिदिनुहुन्छ राधे राधे। म त राजा हुँ, अब शिकार खेल्न जान्छु भने। आजसम्म कहिल्यै शिकार खेल्न गएका रहेनछन्, अब त शिकार खेल्न जान्छु भनेर हातमा एउटा धनुष बोके, त्यहाँबाट शिकार खेल्नका निमित्त वनतिर प्रस्थान गरे। एकदा धनुरुद्यम्य विचरन मृगयां वने मृगाननुगत श्रान्त क्षुधितस्त्रिषितो भृशम। जंगलमा प्रवेश गरे। प्रवेश गरे नभन्दै एउटा मृगमाथि उनले बाण प्रहार गरे।
केही रक्तका धाराहरू चौँदै चौँदै मृग भाग्न थाल्यो। घाइते मृगलाई छोड्नु हुँदैन भनेर राजाले पछाडिबाट खेदाउँदै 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 गए। घोड सवार नगरिकन गएका थिए, आज हिँड्दै हिँड्दै गएका थिए। कुद्दा कुद्दै कुद्दा कुद्दै त्यो जङ्गलमा भ्रमित भए। त्यो मृग कता र कता घुमो, एउटा झाडीतिर छिपो। आज मृगलाई पनि भेटेनन्। तर राजा बेलैमा गएका थिए, केही ग्रहण गर्न भ्याएका थिएनन्, शिकार खेल्न गएका। भोक पनि लाग्यो, प्यास पनि लाग्यो, कहीँ यसो जल पिउन पाउँछु कि भनेर यताउति विचार गरे, कतै जङ्गलमा जल पनि पाइएन, फल पनि पाइएन। फर्केर आए। आउँदाखेरि बाटोमा शमीक ऋषिको आश्रम थियो। त्यही शमीक ऋषिको आश्रममा आएर द्वारमा आएर बोलाउन थाले, हे यो आश्रममा को हुनुहुन्छ? म हिँड्न नसक्ने भएर आएर यहाँ बसेको छु, गलेको छु, म यो देशको राजा परीक्षित हुँ। यहाँभित्र कोही हुनुहुन्छ भने मेरा निमित्त केही भोजनका सामग्रीहरू दिनुहोस्, जल दिनुहोस्, म केही जलपान गर्नेछु, केही प्रसादी ग्रहण गर्नेछु, मलाई भोक पनि लागेको छ, प्यास पनि लागेको छ, म यो देशको राजा परीक्षित हुँ है भनेर बाहिरबाट चिच्यायो। अब कोही बोल्दैन, बाहिरबाट चिच्यायो, भित्रबाट कोही बोल्दैन, होइन कोही छैन है क्या हो यहाँ त भनेर यसो भित्र हेर्दाखेरि शमीक ऋषि ध्यानमा हुनुहुन्थ्यो, समाधिमा हुनुहुन्थ्यो। तर शमीक ऋषि समाधिमा हुनुहुन्थ्यो, ईश्वरको समाधिमा हुनुहुन्थ्यो। समाधिमा भएका मान्छेले केही कुरो थाहा पाउँदैन। यी परीक्षित पनि समाधिमै थिए। परीक्षित चाहिँ के को समाधिमा थिए भन्दा परीक्षित चाहिँ प्यासा थिए, जलको समाधिमा थिए, भोजनको समाधिमा थिए। उनी जल र भोजन मात्रै देखिरहेका थिए उनले। शमीक ऋषिले ईश्वर मात्रै देखिरहनु भएको थियो। ईश्वर देख्नेले पनि आँखा खोलेनन्, जल र भोजन देख्नेले पनि आँखा खोलेनन्, अरू केही विचार गर्न सकेनन्। भित्र बसे, हे यी शमीकले राजा परीक्षित आएछन्, मैले सम्मान गर्नुपर्दछ, जलपान ग्रहण गराउनु पर्दछ, भोजन गराउनु पर्दछ भन्ने सोचेर म आएको थाहा पाएर आँखा चिम्मा गरेर ध्यान गरेको नाटक गर्ने पख तिमीलाई रिसाले बाहिर निस्क्यो। यसो परतिर हेरेको मरेको एउटा सर्प लडिरहेको रहेछ अलिकति परतिरपट्टि। त्यही धनुषका टुप्पाबाट यसो धनुषपट्टिबाट उठाए त्यो मरेको सर्प, उठाएर लिएर भित्र आए। आएर भन्छन्, अरे शमीक, तिमीले मेरो सम्मान गरेका थियौ, भोजन प्रसादी गराएका थियौ भने तिमीलाई म राम्रो फुलको माला लगाइदिन्थेँ, तर तिमीले मेरो अपमान गर्यौ, तिमीलाई अपमानको बदला स्वरूप यही मरेको सर्पको माला लगाइदिन्छु भनेर मरेको सर्पको माला लगाइदिएछ। अब यो जुन दृश्य थियो, यो दृश्य श्रृङ्गीका साथीले देखिरहेका थिए। शमीक ऋषिका छोरा थिए श्रृङ्गी। के थियो नाम शमीकका छोराको नाम? श्रृङ्गी। शमीक ऋषिका छोराको नाम थियो श्रृङ्गी। श्रृङ्गीका साथीले देखिरहेका थिए, कुद्दै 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 गए। श्रृङ्गीलाई गएर भने, मित्र, तिम्रा पिताजी हाम्रा गुरु त ठ्याक्कै हेर्दा भोले बाबा जस्तो पो देखिनुहुन्छ त। श्रृङ्गी पनि छक्क परे, अरे कसरी? त्यतिखेर साथी भन्छन्, हेर मित्र, राजाले भोले बाबा बनाइदिनु भएको छ, तर भोले बाबा र राजामा गुरुजीमा एउटा अन्तर छ। के अन्तर छ? भोले बाबा जिउँदा सर्पको माला लगाउनुहुन्छ, हाम्रा गुरुजी चाहिँ मरेको सर्पको माला लगाउन पुग्नु भएको छ, त्यो पनि राजाले लगाइदिएका सम्मान गरेका। त्यति भनिसक्ने बित्तिकै क्रोध आयो आज श्रृङ्गीलाई। क्रोध आएर रिसायो नि। रिसाएर कौशिकी नदीको जलले आचमन गरे। यी सप्तकौशिकी यही क्षेत्रमा रहेछन्, उनी स्नान गर्नका निमित्त आएका रहेछन्। त्यहाँ आचमन गरे। आचमन गरेर त्यहाँको जल यसो अजुलीमा लिए। अजुलीमा लिएर रिसाउँदै भने, अरे कलियुगमा ब्राह्मणको शक्ति हुँदैन भनेर यसरी राजाले अपमान गरेको, यसरी राजाले अपमान गरेको, कलियुगमा पनि अझै ब्राह्मणको शक्ति छ, तिमीले अनुभव गर्नेछौ भनेर रिसाले आँखा राता राता पार्दै हातमा अजुलिया पानी लिएर श्राप दिए। इति लङ्घित मर्यादम तक्षकः सप्तमे हनि दक्षति स्म कुलाङ्गारम चोदितो मे तदद्रुहम्। अब यो आजको अहिले 4 बजेसम्म चाहिँ जबरजस्ती नै भन्नुपर्ने अवस्था छ। बेलुकालाई चाहिँ फोन गर्नुभयो होला नि, होइन? किनभने अब अहिले घाँटी बस्दियो भन्दाखेरि बर्बाद हुन्छ।
पहिरन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो।
ढलो ढलो